12 पटक विज्ञापन गर्दा पनि विज्ञान शिक्षक भेटिएनन्। ओखलढुङ्गाको चिसङ्खुगढी 2 पोखरे स्थित सरस्वती माध्यमिक विद्यालय खानी भन्ज्याङले 12 पटक विज्ञापन गरिसक्दा पनि विज्ञान शिक्षक पाउन सकेको छैन। विद्यालयमा माध्यमिक तहको तृतीय श्रेणी विज्ञान शिक्षकको पद गत जेठ महिनादेखि नै रिक्त छ। 2081 साल जेठ 9 गते विद्यालयका विज्ञान शिक्षक धनबहादुर साउदका बुबालाई क्यान्सर भएपछि उनले काभ्रेको मण्डनदेवपुर नगरपालिका स्थित बागदेवी माविमा सरुवा मागे। विद्यालयले पारिवारिक अवस्थालाई मध्यनजर गर्दै उनलाई सरुवा प्रदान गर्यो। त्यसपछि 2081 साल असार 18 गते विद्यालय व्यवस्थापन समितिको बैठकले रिक्त पद पूर्ति गर्न शिक्षक नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गर्यो। तर विज्ञापन प्रकाशित गर्दै आए पनि विद्यालय दुर्गम स्थानमा रहेकाले अहिलेसम्म कोही पनि शिक्षक आउन नचाहेको प्रधानाध्यापक चन्द्रबहादुर भुजेल बताउँछन्। स्थायी शिक्षकलाई सरुवा दिएका थियौँ, नदिँदा नैतिक सङ्कट आउँथ्यो, तर अब पाइन्छ होला भनेर सरुवा दियौँ, तर अहिलेसम्म कोही आउनु भएको छैन, उनले भने। शिक्षा नियमावली अनुसार लाइसेन्स नभएकाहरूलाई पनि नियुक्त गर्न सकिने व्यवस्था थियो, जसअनुसार 3 जनाले आवेदन दिएका थिए। तर अख्तियारले लाइसेन्स नभएका शिक्षक नियुक्त नगर्न निर्देशन दिएपछि ती उम्मेदवार पनि फर्किए, भुजेलले भने। अब 12औं विज्ञापनसम्म पनि शिक्षक नआएपछि 13औं विज्ञापन गर्ने तयारी भइरहेको छ। विद्यालयमा प्राविधिक धारको कक्षा पनि सञ्चालन भइरहेकाले 46 जना विद्यार्थी प्राविधिक शिक्षामा छन् भने अन्य 403 जना विद्यार्थी साधारण धारमा अध्ययनरत छन्। विज्ञान शिक्षकको अभावमा बाल विज्ञानका शिक्षकहरूले नै विज्ञान विषय पढाइरहेका छन्। प्रधानाध्यापक भुजेलका अनुसार सरकारले दरबन्दी अनुसार स्थायी नियुक्तिको प्रक्रिया अघि नबढाएसम्म करारका शिक्षकहरू पनि आउन नचाहने देखिन्छ। राहत र सङ्घीय अनुदानबाट शिक्षक बन्न चाहने धेरै छन्, तर करार सेवामा कोही आउन खोज्दैनन्, उनले भने। हाल विद्यालयले आन्तरिक स्रोतबाट थप शिक्षक व्यवस्थापन गरी कक्षा सञ्चालन गरिरहेको छ।